बाबु छोरा मिलेर गरे वाडा अध्यक्षमाथि कुटपिट, अध्यक्षका 4वटा दाँत भाँचिए। दर्शकबिन नमस्कार, म प्रहार न्युजबाट। बैतडीमा बुवा छोरा मिलेर वाडा अध्यक्षमाथि कुटपिट गरेका छन्। कुटपिटबाट वाडा अध्यक्षका दाँत भाँचिएको प्रहरीले जानकारी दिएको छ। मेलौली नगरपालिका 1 का वाडा अध्यक्ष शरद सिंह नेगीका 4वटा दाँत भाँचिएको आरोपमा बुवा छोरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वाडा अध्यक्षमाथि कुटपिट गरेर दाँत भाँचेको आरोपमा प्रहरीले मेलौली 1 का 42 वर्षीय जनार्दन नेगी र उनका छोरा 23 वर्षीय पारस नेगीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बैतडीले सूचना अधिकारी तथा प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका छन्। प्रहरी निरीक्षक जोशीले भने कुटपिट हुँदा वाडा अध्यक्षका 4वटा दाँत भाँचिएका छन् र दाँत भाँच्ने जनार्दन नेगी वाडा कार्यालयकै सहयोगी कर्मचारी रहेको खुलेको छ। बिहिबार राति पसलमा बसेका बेला विवाद हुँदा बुवा छोरा मिलेर वाडा अध्यक्षमाथि कुटपिट गरेका थिए। कुटपिटबाट घाइते वाडा अध्यक्षको मेलौली प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार हुन नसकेपछि डडेलधुरा अस्पतालमा पठाइएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।